हामीले धेरै वर थियो यो अम्बकको बोट बिरुवा यति राम्रो थियो, यो धेरै वर थियो, अहिले यस्तो छेउमा आइपुगेको छ, झर्न लागिसक्यो। यो पनि यसो यहाँ झर्न लागिसकेको छ। यो अब कटान गरेर।
यो चाहिँ हाम्रो तामाखामबाट चाहिँ भनेको थप पानी ल्याएको र जोडिएको पानी थियो। त्यो चाहिँ अत्यधिक भीषण वर्षाको कारणले गर्दा, अत्यधिक पानीको कारणले गर्दा चाहिँ बगाएर निकै तल झाऱ्यो। यो चाहिँ लोकतन्त्र मार्गमा तल झारेको हुनाले हामी सबैजना सरहरूसँग र भाइहरूले निकालेर चाहिँ अहिले फेरि हामी माथि लाँदैछौँ। नमस्कार महानुभावज्यूहरू, यति बेला म ठ्याक्कै रहेको छु हाम्रो श्रम संस्कृति पार्कको पुलमा रहेको छु र यहाँबाट तपाईँले देखिरहनु भएको छ एसडिएस रक गार्डन यतापट्टि रहेको छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मितेरी पुल, निर्माणाधीन अवस्थामा रहेको मितेरी पुल यहाँनिर देखिराख्नु भएको छ भने यतापट्टि हाम्रो हाइड्रो पावर तपाईँले देखिरहनु भएको छ, एसएनएस पार्क र एसडिबी रोज गार्डन यतापट्टि रहेको छ। आज रातभरिको भीषण बर्सातको कारणले गर्दाखेरि हाम्रो यो खोलाको पानी पनि एकदमै बढेको छ र यसले देशभरमा थुप्रै ठाउँमा चाहिँ भनेको क्षति पनि पुगेको हामीले समाचारहरूबाट देखिरहेका छौँ। र 42 वर्ष पछाडि हाम्रो भीमनगरको चाहिँ 56वटै ढोकाहरू खोलिएको र इन्डियामा चाहिँ तनाव भएको कुरा पनि हामीले समाचारबाट सुनिरहेका छौँ। र अहिलेको यहाँको अवस्था यो छ र हामीहरू यतातिर आएका छौँ र यहाँको वस्तुस्थिति हेरिरहेका छौँ र हाम्रो केही पाइपहरू यसरी खानेपानीका पाइपहरू पानीमा पनि गइरहेको छ। महानुभावज्यूहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा पाइप यसरी चाहिँ खोलामा गएको छ। बाढी एकदमै ठुलो छ, कालो तरिकाले चाहिँ बगिरहेको छ, रिङ्गटा चल्ने गरी चाहिँ यसरी धुवाँ निस्किने गरी चाहिँ यो बगिरहेको छ महानुभावज्यूहरू। अहिले त पानी रहेको कारणले गर्दा अलिकति सानो देखिएको छ भने योभन्दा पहिला यहाँनिर कत्रो पानी थियो भन्ने कुरा अनुमान मात्र गर्न सकिन्छ महानुभावज्यूहरू। र यहाँदेखि बढारेर यो पारीको किनारासम्म पनि पानी बाढी आएको थियो भन्ने कुरा यहाँ देख्न सकिन्छ। यहाँ मुनि को निकै ठुलो यो ढुङ्गा पनि पल्टाएको देखिन्छ। यसरी चाहिँ यो पुलको साइडबाट यसरी ढुङ्गाहरू पनि लडाएको हामीले देखिरहेका छौँ र हाम्रा यहाँका संरचनाहरूलाई पनि क्षति पुर्याएको छ महानुभावज्यूहरू धेरै थोरै। तर ग्याबेन जालीहरू काहीँ काहीँ जीर्ण अवस्थामा बनाएको पनि हामीले देखेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ। बाढी एकदमै परेको छ, यति ठुलो आएको छ, यसरी चाहिँ बगिरहेको छ। महानुभावज्यूहरू, तपाईँले देख्न सक्नुहुन्छ कत्रो ठुलो पानीको यो चाहिँ फोहरा यहाँनिर छ, हेर्नुहोस् त यत्रो यो चाहिँ उठिरहेको छ। हेर्दाखेरि पनि एकदमै डरलाग्दो तरिकाले चाहिँ भनेको यसको फोहरा बगिरहेको छ र यो खोलाले ढुङ्गाहरू पनि बगाइरहेको छ, गड्याङ र गुडुङको आवाज पनि आइरहेको छ। महानुभावज्यूहरू, निकै नै सोतर बनाएर सोहेर लगेको अवस्था छ भने हाम्रो यताको पाइपहरू पनि केही बगाएको देखेका छौँ। के हो रे दाजु?
नमस्कार।
हाम्रो पाइपहरू यसरी पाइपहरू बगाइरहेको छ। यो ग्याबेनलाई पनि क्षति पुर्याएको छ। यहाँनिर यसरी चाहिँ यो पनि अलिकति भत्काएको छ, तर तल्लोपट्टिको ठुलो ढुङ्गाको कारणले गर्दा, सपोर्टिभ ढुङ्गाको कारणले गर्दा चाहिँ यहाँ थामिएको देखियो। हाम्रो बगान यस्तो भइसकेको छ। यहाँ हाम्रो दिदीबहिनीहरूले गोडी पनि सक्नुभएको छ। यसरी चाहिँ ल हेर्नुहोस् त, अम्बाहरू कति धेरै फलिरहेको छ, कति धेरै कति धेरै बिरुवाहरू कति मजाले हरियाली भइसकेको छ। खैराते पाखा जहाँ चाहिँ बनमारा भन्दा केही पनि हुँदैन थियो, अहिले यसरी चाहिँ भनेको हरियाली जङ्गलमा परिणत भइसकेको छ।
खोलाको आवाज सुनिराख्नु भएको छ। अत्याधिक बाढीको बहावले गर्दा यतासम्म पनि बाढी पसेको छ मानवज्यूहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अलिअलि त यताको बिरुवाहरूलाई क्षति गरेको देखियो। ओहो, ल हेर्नुहोस् खोला, हाम्रो पाइपहरू खोलाले यस्तो बनाएर यता निकालेको छ। के गर्नु भएको त्यहाँ सबैजनाले? काम गर्नु भएको?
बोटो पुरा पनि काम आयो। त्यो तलको चाहिँ लोकल अम्बक, यो बर्रा हो, बाँदरले पनि खान्छ, बाख्राले पनि खान्छ, गाईले घाँस पनि खान्छ।
लोकल अम्बक,
फेरि यसको चाहिँ बाँदर साँदर सबैले खान्छ।
यो बर्रा
यो बर्रा हो। यो राति चाहिँ क्यान्डिस के के काम लागेर यसो बगेर खायो भने पखला सखला आयो भने रोग।
कुन राजविषय भनेको होइन नि, त्यो त ऊ हो नि, होइन यो
यसले यो रातबिर्से हो, यो होइन रातबिर्से पनि छैन, यो रातबिर्से होइन, ए रिट्ठा चाहिँ हो।
रिठा हो, रिठा।
मेवा पनि त
हाम्रो दिदीबहिनीहरूले चाहिँ यसरी यो हाम्रो नमुना नर्सरी,
100 रुपियाँ मेवा होइन, 100 रुपियाँ मेवाहरू चाहिँ लानु मिल्दैन एउटा एउटा।
यो चाहिँ हाम्रो तामाखामबाट चाहिँ भनेको थप पानी ल्याएको र जोडिएको पानी थियो। त्यो चाहिँ अत्यधिक भीषण वर्षाको कारणले गर्दा, अत्यधिक पानीको कारणले गर्दा चाहिँ बगाएर निकै तल झाऱ्यो। यो चाहिँ लोकतन्त्र मार्गमा तल झारेको हुनाले हामी सबैजना सरहरूसँग र भाइहरूले निकालेर चाहिँ अहिले फेरि हामी माथि लाँदैछौँ।
मुनि धन्न फिजारिएको छ सर्दुमा तल कि। पाइपहरू त साइडमै थुपारेको रहेछ,
त्यो पाइप चाहिँ कसले भेला पारो?
भित्र आफै साइड लागेको त्यो उसमा परेर यहाँ निकाल्दैछ नि यहाँ।
चाहिँ बगाएको पाइप निकाल्ने कार्यक्रम भइरहेछ। खतरा छ खोला, पाइप बगाएर मान्छेले काटिदिएको भन्दैछ। सब पाइप यहाँ तल बसिरहेछ, निकाल्न जाने कार्यक्रम चलिरहेछ। सब यो पाइप, सब पाइप खतरा छ खोला फेरि। टन्नै बगाएको रहेछ त नि। झन् झन् खोला बढिरहेको अवस्था। कस्तो ठुलो छ नि हौ।
बाबा बन्यो खोला।
बजी त पाइप ल्याउनु पर्छ ल छिरेर अब। बजी ल जानुपर्छ अब त्यो पाइप निकाल्नु ल। यता तान्ने हो। झन् झन् खोला बढिरहेको अवस्था।
आम्माम। धमाधम पाइप तानै खोला पारिदेखि वारे। पाइप फेरि
हाम्रै पाइप त हो।
भइसक्यो।
यो चाहिँ यता चाहिँ कहिले जोड्नु भएको?
हिजो पानी बगेको बगै भएर।
यहाँबाट पानी बग्थ्यो?
यहाँ पाइप जोडेर मात्रै त बारीमा फालिदिने गरेको थियो। अनि बरु धारा राखेर मारिदिन्छु भनेर त्यो चाहिँ राखेको। मान्छे बोलायो 2500 रुपियाँ खर्च गरेर।
कसले बोलाउनु भयो फेरि?
हजुर?
कसलाई बोलाउनु भयो फेरि?
यहाँ पछाडि नयाँ घरमा दाइ हुन्थ्यो एकजना।
ओहो, त्यसो गर्नु हुँदैन थियो नि त्यो।
अनि बगेको बगेको भएर पनि आउनु भएन त अनि।
के भन्नुभएको थियो माथि? अनि अब मिटर चाहिँ यहाँ रहेछ, यो चाहिँ यहाँ रहेछ। थाहा भयो, थाहा भयो। खोइ कसले हो यतातिर तानिराख्नु भएको थियो रहेछ पहिले पहिले, यहाँ यो राख्नु भएको छ। यो हटाउनु भन्नुपर्ने छ मलाई। तपाईँले तान्नुभएको? यसलाई यो हटाइदिनुहोस्। तपाईँले तान्नुभएको हटाउनुहोस् ल, नत्र यो एकाउन्टमा भोलि म आउँदाखेरि यो रहेछ भने फाइन हानिदिन्छु म उसको एकाउन्टमा, उसको नाममा। अनि होइन, यस्तो छ नि त।
यति ठुलो बारी वर्षा, भारी बर्सातका कारण यति ठुलो पानीको बहाव बढेको छ कि मुहान पारिपट्टि थियो हाम्रो, वारिपट्टि आइपुगेको छ। कटान गरेर माथि बिरुवा, त्यो डिलमा देखेको बिरुवा सबै 100-150वटा बिरुवा त कटान गरेर लगेको छ। कटान गरेर अझै आउँदैछ। यसरी कटान गरेर आउँदै गर्दाखेरि यति धेरै खाल्टो बनाइसक्यो यहाँ। यत्रो बहाव छ, यत्रो उर्लिएको छ, धेर छ यो कोसी जस्तो छ। यहाँ भित्र पछि केही पनि बाँकी राख्दैन, मान्छे पनि बगाउँछ, ढुङ्गा पनि बगाउँछ, सबै बगाउँछ, मुढा काठ मुढा सबै बगाउँछ। फुलको ज्वाला छाल यति ठुल्ठुलो छ यो पानी, यति धेरै यति धेरै यति धेरै आएको छ कि भोलि खोलैभरि छ, वारिपारि वारिपारि टन्नै छ। यहाँनिर तल तलसम्म हेर्नु सक्नुहुन्छ।
तलसम्म कोसीसम्म यस्तै हो, ठुलो छ आज। यो अहिले घटेको धेरै, यहाँ माथि माथि गएको छ, यहाँ माथि माथि गएको रहेछ। यहाँ माथि पनि पानी बगेर अघि बगेको छ। यो यहाँ सबै बोकाएर लगेको छ। यहाँ दुईवटा पाइप राखेको, यो टुप्पो आइपुगेको छ, यसलाई माथि सार्छु अहिले। यहाँ आउँदै आउँदै यति माथि आएको छ। साह्रै ठुलो पानी आएको कारणले गर्दाखेरि यस्तो खोलाभरि पानी छ। बिरुवाको यति परदेखि थियो, यति कटान गरेर यति ल्याइसकेको छ। यो यसरी गरेर कटान गरेर सबै यो बिरुवाको छेउछेउमा बिरुवा पुगिसकेको छ। यहाँ धेरै परदेखि त ऊ पर पर त पल्लो छेउमा थियो खोलाको, त्यसले त्यति झार थियो, यति यति कटान गरेर लगिसक्यो। अब हामीले अब धेरै वर थियो यो अम्बकको बोट बिरुवा यति राम्रो थियो, यो धेरै वर थियो, अहिले यस्तो छेउमा आइपुगेको छ। झर्न लागिसक्यो यो पनि, यसरी यहाँ झर्न लागिसकेको छ। यो अब कटान गरेर झर्न लागेको झर्दैछ। यसरी यसरी कटान गरेर झरेको यो पल्टिनु लाग्छ। यत्रो क्षेती पुर्याइँदैछ खोलामा आइसकेर भारी वर्षाको कारण। यति खोला अहिले घटेको, यो खोला घटेको, घटेर पनि यत्रो छ, कोसी यत्रो छ। अहिले भर्खरै हामी माथिबाट हेर्दै हेर्दै आयौँ। पहिला अघि पुरै खोला भरिन्थ्यो, अहिले घटेर यता आधा मात्रै छ। धन्यवाद। पानी त धेरै ठुलो छ त माथि। यति ठुलो ठुलो पानी छ, यति ठुलो पानी छ, अब निकाल्न सम्भव हुँदैन यो। यो वारिपारि पाइप छ, एउटा बिचमा एउटा पारिपट्टि छ।